हेलो you think क्रेजीका पगलाहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आजदेखि चाहिँ हामी टप 10 क्वेसन है, टप 10 क्वेसन डेली है, डेली यो प्लेटफर्ममा 10-10 वटा पास्ट क्वेसन आउँछ है, प्रेजेन्ट क्वेसन हैन, फ्युचर क्वेसन हैन, पास्ट क्वेसन आउँछ है, जुन कि पहिल्यै सोधिसक्यो कुनै पनि आइओईमा, केयुमा, पियुमा, पिओयुमा, सिएसआइटीमा, ओके, त्यसै गरी मेडिकलको इक्जाममा लाइक सिइईमा, आइओएममा, एमओईमा सोधिएको क्वेसनहरूदेखि लिएर बिएसएससी, अब भनौँ डिफ्रेन्ट डिफ्रेन्ट इक्जामहरूमा सोधिएको क्वेसनहरू चाहिँ म यहाँ ल्याउने छु है, जुन कि हरेक दिन 10-10 वटा क्वेसन हामी प्र्याक्टिस गर्छौँ। ओके, एभ्री डे अलवेज है, डेली एउटा एउटा भिडियो आउनेछ र त्यहाँबाट चाहिँ तपाईँहरूको रिभिजन चाहिँ हुनेछ। के एक्चुली रिभिजनको लागि हो खासै तपाईँले जति पढ्नुहोस् रिभिजन छैन भने नो युज है। सो रिभाइज गर्नको लागि कस्तो क्वेसन आउँछ हेर्नको लागि तपाईँले चाहिँ भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। सो फर्स्टमा जानकारी दिन चाहन्छु you think crazy engineering medical and entrance प्रिपरेसनको बारेमा। आज चाहिँ डे 1 हो, दिन 1, यो लेक्चर फर्स्ट हो। ओके, त्यसै गरी दैनिक हामीले भिडियो यसरी नै तिमीहरूलाई दिने नै छौँ है। ल, सो आज चाहिँ हामी 10वटा पर्फेक्ट जुन कि पास्ट क्वेसन सोधिएको छ, सो यसलाई चाहिँ हामी भन्छ पास्ट सिरिज है। तपाईँ साथीहरूलाई पनि सेयर गर्नु होला है। र तपाईँहरूलाई मन छ भने you think crazy join गर्नु छ भने you can easily contact us, one of the best platform for entrance preparation है। इन्ट्रान्स प्रिपरेसनको लागि one of the best platform हो you think crazy नेपालभरिमा। Okay, so our contact number यहाँ छ 9817844617मा कन्ट्याक्ट गरेर, वाट्सएप गरेर, भाइबर गरेर तपाईँले मजाले हामीसँग कन्ट्याक्ट गरेर अब क्लास लिन सक्नुहुन्छ। So let's start the journey of past question है। सो फर्स्ट पास्ट क्वेसन रहेको छ, यहाँ हेर है, ध्यान तल हुनु पर्यो। सो यहाँ हेर, how many atoms are present in CuSO4.5H2O। कसरी थाहा पाउने त यस्तो क्वेसनहरू? यस्ता क्वेसनहरू जब आयो भने कतिवटा एटम छ कि त्यो गोलो गोलो तिमीहरूले एटम बनाउँथ्यौ नि, हो त्यस्ता कतिवटा छन् त यी यो कम्पाउन्डमा है, CuSO4.5H2O4। Okay, यो CuSO4.5H2O लाई के चाहिँ भन्छ त, यसको नाम के हो? मलाई एकचोटि कमेन्ट बक्समा आउनु पर्यो दाइ यसको नाम यो हो भनेर, किनकि त्यो पनि क्वेसन सोधिरहेको हुन्छ है। सो त्योभन्दा अगाडि हाम्रो मेन मुद्दा के हो, मेन मकसद के हो त्योमा बढौँ है। सो योमा कतिवटा एटम हुन्छ त, सिधा सिम्पल कसरी काउन्ट गर्ने? फर्स्टमा यहाँ हेर, Cu छ एउटा एटम, ओके दाइ वान एटम, S छ एउटा एटम, O कतिवटा छ, चारवटा छ। अल टुगेदर कति भयो? यहाँ हेर, अल टुगेदर यो एउटा भयो हैन, S एउटा भयो, O कति छ, चारवटा छ, किनकि O4 छ, ठिक छ। ओके, त्यसै गरी तिमीहरू यहाँ हेर्छौ भने एउटा ब्राकेट छ र H कतिवटा छ, दुईटा छ है, र O कति छ, वानवटा छ, र ब्राकेटको इन्टु 5 छ कि छैन यहाँ तिमीहरूले हेर्न सक्छौ, ओके छ कि छैन? हो, अब तिमीले के गरिदिनु पर्यो, फर्स्टमा 1 + 1 + 4 कति हुन्छ, 6 भयो हैन। सो यति चाहिँ 6 वटा भयो, ओके, र यति चाहिँ कतिवटा हुन्छ नि हेर त, 2 + 1 3 भयो, र 3लाई 5ले मल्टिप्लाई गर त 3 5 जा 15। ओके, अल टुगेदर यहाँ चाहिँ 15 छन् र यो चाहिँ 6। सो 15 + 6 भनेको कति हुन्छ, 21 हुन्छ। म्याथ पाउँछ नि है। सो 21 मा टिक लाऊ, तिम्रो एन्सर यही हो। र कहिले सोधिएको क्वेसन सुन, एकदम प्रष्ट तिमी बुकमा छानबिन गर्न सक्छौ, जहाँ पनि छानबिन गर्न सक्छौ। जुन पास्ट क्वेसन छ हरेक पास्ट क्वेसन आउँछ, physics, chemistry, math, English, biology, zoology, botany, म्याथको हरेक च्याप्टरको पास्ट क्वेसन यो प्लेटफर्ममा आउनेछ, डेली आउँछ, don't worry. Okay, so यहाँ हेर बिपिकेएचमा 2023मा सोधिए, के अरे 2013मा सोधिएको क्वेसन, 2013मा सोधिएको क्वेसन हो। ल, सो अब हामी बढ्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ यसरी, which of the following behaves as ideal gas at room temperature? यो मध्येको, यो चारवटा मध्येको कुन चाहिँ बिहेभ गर्छ आइडियल ग्यास जस्तो है? केयुमा सोधिएको क्वेसन हो 2017मा। कसैको टार्गेट छ केयु टप गर्ने, please join You Think Crazy now. Okay, so ल यहाँ हेर। सो फर्स्टमा तिमीहरूलाई थाहा हुनुपर्छ रुम टेम्परेचर भनेको छ नर्मली हैन। सो कुन चाहिँ बिहेभ गर्छ, हाइड्रोजन है, नाइट्रोजन, हिलियम र कार्बन डाइअक्साइड, कुन चाहिँ बिहेभ गर्छ है? तिमीहरूलाई थाहा नै छ नोबल ग्यास जस्तो एक्ट गर्छ कि हाम्रो हिलियम भनेको नोबल ग्यास हो है, र एट रुम टेम्परेचरमा चाहिँ यो आइडियल ग्यास जस्तो बिहेभियर सो गर्न थाल्छ। सो यो कुरा याद राख्नुहोस् दिमागमा र दिलमा पनि। ओके, सो हामीले के बुझ्छौँ, हिलियम हाम्रो करेक्ट एन्सर हो दाइ भनेर तिमीहरूले मजाले टिक लाउन सक्छौ है।
मजाले। ओके, सो यो कुराहरू पनि थाहा हुनुपर्छ। लाइक अनि अर्को कुराहरू पनि थाहा पाउन सक्छौ तिमीहरू हिलियमको बारेमा। अलिकति इन्ट्रेस्टिङ फ्याक्ट लेखिदिन्छु एक दुईवटा, तिमीहरूले हिलियमको बारेमा जान्न सक्छौ। यो जेरो ग्रुपमा पर्छ, फर्स्ट थिङ तिमीहरूलाई थाहा हुन्छ, जेरो ग्रुप वा यसलाई 18th group पनि भन्छ हैन, 18th group भन। अर्को कुराहरू फ्याक्टरहरू गर्छौ भने ठिकै छ, अरू कुराहरू त छँदैछ। लाइक यो हिलियम भनेको तिमीहरूलाई मोस्टली हैन, यसको मोस्टली कहाँ कसरी बन्छ तिमीहरूलाई थाहा होला हैन। जब हामी रियाक्सन गराउँछौँ हैन, केमा लाइक युरेनियमको डिसइन्टिग्रेसन गराउँछ, लाइक युरेनियमलाई र सायद थोरियमलाई हैन हामीले रियाक्ट गरायो भने चाहिँ हिलियम निस्किन्छ भन्ने तिमीहरूलाई यो कुरा थाहा होला। ल, सो अब त्यसै गरी 3 नम्बरको हेर, म्याक्सिमम 3 नम्बरको क्वेसन हेर सबैजना, यो पास्ट क्वेसन हो, नो मजाको हेर। ओके, ल यहाँ हेर, maximum number of electrons in D subshell is, D सबसेलमा maximum कतिवटा इलेक्ट्रोन्स राख्न सक्छौ त? बहुत सिम्पल क्वेसन छ यार, हामीसँग मजाक गर्दैछ त हैन। सो केयुमा पनि सोधेको छ, पियुमा पनि सोधिएको छ र 2014 मा पियुमा सोधेको छ र सेट एमा सोधेको थियो। सो यो क्वेसनलाई डीमा कतिवटा हुन्छ? फर्स्टमा त त्यही भनिदियो, एसमा कतिवटा हुन्छ? भेरी गुड, दुईटा हुन्छ। ओके, त्यसै गरी पीमा कतिवटा हुन्छ? भेरी इन्ट्रेस्टिङ, 6। त्यसै गरी डीमा कतिवटा हुन्छ? 10। र एफमा कतिवटा हुन्छ? 14। Very good. So हाम्रो एन्सर के हुन्छ? डी भनेको छ भने डी भनेको लगाइदेऊ टिक 10मा। ओके, 10मा। ल, त्यसै गरी नेक्स्ट क्वेसन हेर, पास्ट क्वेसन छ, बिपिकेएचमा 2011मा सोधिएको क्वेसन हो। धेरै क्वेसनको पेपर हुन्छ, एउटा पेपर हुँदैन। सो 2011मा अर्को पनि आउन सक्छ बिपिकेएचको। So which has maximum bond angle? Maximum bond angle जब तिमीहरूलाई भनिदियो भने तिमीहरूलाई याद हुनुपर्छ कि लाइक यो नोट म तिमीलाई एउटा दिइहाल्छु, यहाँ तिमीहरूको लागि नोट छ एउटा सिम्पल साधारण नोट छ, त्यति अप्ठ्यारो छैन। सो लेख त सबजना है, सबैजना लेख त, यहाँ म तिमीहरूलाई दिएँ। सो हेर, पहिला त CO2 को बोन्ड एङ्गल कति हुन्छ? पहिला हेर, क्वेसन हेरिरहेको छौ, बोन्ड एङ्गल CO2 को बोन्ड एङ्गल भनेको 180 डिग्री हुन्छ है। त्यसै गरी H2O को बहुत इम्पोर्टेन्ट छ, CO2 को, H2O को, NH3 को र CH4 को, स्पेसली यो तिनटाको बहुत इम्पोर्टेन्ट छ। यो तिनटा बेसिकली इक्जाममा सोधिरहेको हुन्छ है। सो अहिले पनि तिमीलाई यस्तो सोधेको छ। सो यो 180 भनेको CO2 को छ। वाटरको त थाहा नै होला कति हो, 104 मेगाहर्ज हो, 104 डिग्री। त्यसै गरी NH3 को पनि थाहा होला तिमीलाई कति हो, 107 डिग्री। त्यसै गरी CH4 को कति छ, अलिकति कन्फ्युजिङ छ, तिमीहरू बुझ्न सक्छौ। CH4 को 109.5 डिग्री छ है। र त्यसै गरी तिमीहरूले अलिकति नलेज छ भने CO2 को हाइब्रिडाइजेसन भन्छ, के भन्छ, HYBRIDIZED, hybridization कति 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 हो यसको, sp hybridization हो। त्यसै गरी यसको कति हो, sp3 hybridization हो। यसको के हुन्छ हाइब्रिडाइजेसन, sp पख पख sp3 नै यसको पनि हुन्छ सायद है, यसको अनि यसको पनि सायद sp3 नै हुन्छ, सायद होइन हुन्छ। ओके, ल, सो यो क्वेसन थियो हाम्रो। अब तिमीहरूले यहाँ हेर त, तिमीहरू अलिकति बुद्धि लगाउ त, के चाहिँ छ सबभन्दा हाई? सो 180 डिग्री सबभन्दा हाई छ। सो के भने म्याक्सिमम बोन्ड एङ्गल कसको हुन्छ, टिक लगाइदेऊ, ठ्याक्कै ठोक देऊ है। ल, सो त्यसै गरी क्वेसन नम्बर 5 हेर, 5 अलिकति भयानक क्वेसन छ। यहाँ हेर, केयु 2008 मा र आइओईमा 3 चोटि सोधिएको क्वेसन हो, 3 टाइम्स, र आइओएममा पनि सोधिएको होला, होला होइन, कुनै ठाउँमा थियो, आइओएम मात्र लेखिएको, सो मैले लेखिदिएको। ल अब यहाँ SO2 act as, सबभन्दा दिमागमा हुने question, SO2 act as sulphur च्याप्टरको question हो है। सो SO2 के को काम गर्छ तिमीहरूलाई थाहा नै हुनुपर्छ, के हो, both oxidizing and reducing agent, र ब्लिचिङ पनि एजेन्ट हो। ओके, सो यहाँ छ तिमीहरूको अप्सन सीमा both oxidizing and reducing agent. Okay, ल, सो त्यसै गरी क्वेसन नम्बर 6 मा हेर, बिपिकेएचमा 2017 मा सोधिएको क्वेसन हो। ल, so Lewis base is, Lewis base अनि डेफिनेसन यसको के हो, Electron pair donor, electron donor, electron donor. So तिमीलाई यो डेफिनेसन पनि थाहा होला, लिविस बेसको डेफिनेसन नै हो इलेक्ट्रोन पेयर डोनर है। ल, भेरी गुड। लिविस एसिड चाहिँ के हो, इलेक्ट्रोन पेयर एसेप्टर। ल, भेरी गुड। त्यसै गरी तिमीहरूले हेर्न सक्छौ क्वेसन नम्बर 70 के अरे 7 हेर्न सक्छौ, which is more conducting, कुन चाहिँ यी मध्ये यी मध्ये कुन चाहिँ मोर कन्डक्टिङ हो र सबभन्दा बढी स्टुडेन्टले यो क्वेसनमा मिस्टेक गर्छ र आइओएममा धेरैचोटि सोधिएको छ, एकचोटि धेरैचोटि, सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन आइओएममा बहुतचोटि रिपिट भएको छ, धेरैचोटि रिपिट भएको क्वेसन हो 7 नम्बरको, which is more conducting. IOM 2012मा सोधिएको क्वेसन हो है। सो तिमीहरूले जहिले पनि टिक लाउँछौ सियुमा, कपरमा, किनकि तिमीहरू बढी हेर्छौ कपरको वायर, सो यही कन्डक्टिङ होला। No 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 no, it's not true. Okay, so आजदेखि दिमागमा याद राख, चाँदी, silver is a most conducting metal है। सो सिल्भर चाहिँ यसको करेक्ट हुन्छ, त्यसपछि गोल्ड हो, त्यसपछि गोल्ड हो। र गोल्डको वायर किन बनाउँदैन? कङ्गाल हुनुहुन्छ हैन? सो गोल्डको वायर बनाइँदैन, त्यसपछि अल्मुनियम, त्यसपछि कपर। ल, सो यो कुराहरू सो याद राख, सबभन्दा मोस्ट कन्डक्टिङ भनेको गोल्ड, सिल्भर। ओके, त्यसै गरी क्वेसन नम्बर 8 हेर, the shape of p orbital is, के भनेको छ क्वेसनमा? The shape of p orbital is, p अर्बाइटलको shape के हो? डम्बल है, dumbbell, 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 okay, dumbbell, dumbbell, okay. So dumbbell हामी भन्छौँ, डम्बल तिमीहरू उठाएको छौ नि, बडी सडी मसल ससल बनाउनु परेन, केटाहरू हुन्छ नि डम्बल उठाउने, आजभोलि त केटीहरूको पनि जमाना चलेको छ, यत्रो सुधो हाम्रोभन्दा ठुलो ठुलो डोला सोला बनाएर बसिरहेको हुन्छ। So dumbbell is the correct answer. र बिपिकेएसमा 1994मा सोधिएको क्वेसन हो। र क्वेसन नम्बर 9 हेर, यो थियो 8, 9 हेर है कान्छाहरू, यहाँ the number of electrons, यहाँ हेर, तपाईँको ध्यान हुनुपर्छ यहाँ, hello hello hello, the number of electrons, the number of electrons in an atom is equal to number of electrons. अरे ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ, सुन सुन, number of electrons is equal to जतिवटा एटममा इलेक्ट्रोन्स हुन्छ त्यतिवटा प्रोटोन हुन्छ र तिनीहरूलाई समग्र भन्दाखेरि एटमिक नम्बर भन्छ, हो कि होइन? सो के छ अप्सन? एमओईमा सोधिएको क्वेसन हो, सिम्पल क्वेसन छ। So number of electrons is always equal to, तिमीहरूलाई थाहा होला एटमिक नम्बर, किनकि तिमीहरूलाई थाहा छ number of electrons is equal to proton plus equal to atomic number Z, हैन? सो यो तिनटा सेम हुन्छ, इफ 6 यो इलेक्ट्रोन छ भने 6वटा प्रोटोन पनि हुन्छ र एटमिक नम्बर पनि 6 नै हुन्छ। यस्तो कुराहरू सुनेको छौ नि? छैनौ? सुनेको छौ है। ल, very good, smart boys and talented girls है। ल यहाँ हेर, क्वेसन नम्बर 10 मा NH4CNO, ध्यान यहाँ, हेलो हेलो हेलो। सो यसलाई चाहिँ हामीले यसरी यहाँ रियाक्सन, यो प्रोडक्ट हो, के अरे यो रियाक्टेन्ट हो र यो प्रोडक्ट हो। तिमीहरू हेर त एकचोटि काउन्ट गर त, एन एन दुईटा छ, एउटा एन यहाँ छ, एउटा एन यहाँ छ, एच चारवटा छ, एउटा दुईटा तिनवटा चारवटा है, सी कति छ? एउटा एउटा, अक्सिजन एउटा एउटा। सो अल टुगेदर यहाँ जति यो प्रोडक्टमा छ, के अरे रियाक्टेन्टमा छ, त्यता प्रोडक्टमा पनि त्यति नै छ, बस यसलाई एरेन्ज मात्र गरिदिएको छ। सो यो रियाक्सनको नाम के हो? रिएरेन्जमेन्ट रियाक्सन। बुझिरहेको छौ? हेर, यसलाई एरेन्ज मात्र गरिदिएको छ है। सो तिमीहरू के भन्छौ? This reaction is called, this reaction is called, तिमीहरूलाई मामु बनाइरहेको छ। यहाँ हेर, क्वेसन एकदम सिम्पल छ, बिपिकेएस 2001 मा सोधेको क्वेसन हो। यसलाई रिएरेन्जमेन्ट रियाक्सन भनिन्छ। रियाक्सनको टाइप पनि पढ है, मैले पढाइसकेको छु। हाम्रो वेबसाइटमा हरेक भिडियोजहरू अपलोडेड छ, च्याप्टर बाई च्याप्टर नोट छ, च्याप्टर बाई च्याप्टर तिमीले एमसिक्यू प्र्याक्टिस गर्न सक्छौ। करिब करिब नियरली 27 to 30,000 क्वेसनहरू हामीले वेबसाइटमा राखेको छौँ। तिमीहरूले त्यति प्र्याक्टिस गरेर जाऊ न, कोही फादरका लाल छैन तिमीहरूको नाम निस्किन्न भन्ने। ओके, सो यत्तिकै नाम निस्किन्छ, त्यो प्र्याक्टिस गरेर जानुपर्छ है फेरि। र सेट सिइएको लागि पनि 100+ सेटहरू भन्दा पनि बढी छ होइन। त्यसै गरी इन्जिनियरिङको लागि पनि, मेडिकल सबैको सेटहरू अपलोडेड छ। सो you can join. र च्याप्टर बाई च्याप्टर भिडियोज पनि छ। सो तिमीहरूलाई कुनै पनि अनि अनलाइन क्लासको त बारेमा भन्नै बिर्सेँ, अनलाइन क्लास चलिरहेको छ, you can join है। Don't forget to join You Think Crazy. एकचोटि न एकचोटि एउटा न एउटा सेक्सनमा जोइन गरिहाल्नुहोस् चाँडोभन्दा चाँडो। ओके, सो कसरी जोइन गर्ने त? जोइन कसरी गर्ने दाइ भनेर मात्र हुन्छ र यहाँ हेर, so contact number, contact us in this 9817844617 वाला नम्बरमा वाट्सएप गर। त्यसै गरी You Think Crazy, IOE, CE, other paramedical exam preparation हो, मिस्टर आफ्नो तारिफ गर्नु पर्यो रोहन रौनियार। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। पढ्दै गर, अल the best.